ललितपुरको पाटन दरबार स्क्वायर नजिकैको बखुम्बहालमा शताब्दी पुरुष सत्यमोहन जोशीको घरमा बिहानैदेखि भिड थियो। आफन्त, छरछिमेक र शुभचिन्तक शुभकामना दिन र आशीर्वाद लिन बिहानै उहाँको निवासमा पुगेका थिए। सत्यमोहनलाई सुरुमा छोरीले रातो टीका, माला र खादा लगाइदिएर सगुन खुवाउनुभयो। त्यसपछि आफन्त र अरूले पनि त्यसै गरे। उनीहरूले नेपाल भाषामा जोशीको सुस्वास्थ्य र दीर्घायुको कामना गरे। जोशीलाई शुभकामना दिन सर्वसाधारण मात्र होइन, मन्त्रीदेखि राजनीतिक दलका नेतासम्म घरमै पुगे। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई शुभकामना सन्देश पठाउनु भएको थियो।
श्री सत्यमोहन जोशी, तपाईँ आफ्नो सुदीर्घ जीवन यात्राको 100 वर्षमा प्रवेश गर्नुभएको उपलक्ष्यमा दीर्घायु तथा सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछु। तपाईँले नेपाली संस्कृतिको समृद्धिमा पुर्याउनु भएको योगदानको कदर गर्दै नेपाल सरकारद्वारा वाङ्मय शताब्दी पुरुषका रूपमा सम्मानित हुनुभएकोमा खुसी लागेको छ।
शताब्दी पुरुष जोशीलाई दिउँसो ललितपुर महानगरपालिकाले नगर परिक्रमासहित सम्मान पनि गर्यो। जोशीलाई लिन ललितपुरका मेयर श्रीबाबु महर्जन बग्गी लिएर घरमै पुग्नुभयो। जोशीलाई मङ्गलबजार जाउलाखेल हुँदै पुलचोक स्थित महानगरपालिकाको कार्यालयमा लगियो। त्यहाँ उहाँलाई ललितपुर महानगरपालिकाले सम्मान गर्यो।
दोसल्ला ओढाएर पनि हामी सम्मान गर्दैछौँ संस्कृतिविद् श्री सत्यमोहन जोशीज्यूलाई।
100 वर्ष पुगेकोमा पाएको यो सम्मानले जोशीलाई अझै धेरै बाँच्छु जस्तो लागेको छ।
क्षेत्रमा आजीवन सदा सदा गर्न चाहन्छु र स्टेजमा भाइजा महर्जन
उहाँमा जोस र जाँगर उस्तै छ।
सौभाग्य पाएँ, त्यसको निम्ति मैले व्यक्त गर्ने शब्द नै छैन। म के व्यक्त गरौँ? यो मेरो जीवनमा धेरै रमाइलो आइराखेको छ। अन्त यति एउटा प्रश्न आइराखेको छ, मेरो लामो आयुको निमित्त 100 वर्षमा कसरी बाँचेँ भन्ने कुरो हो। मलाई पनि 100 वर्षमा पुग्ला जस्तो लागेको थिएन।
जोशीको 100औं जन्मदिनको अवसरमा ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकाले सार्वजनिक बिदा दिएका थिए।
श्री सत्यमोहन जोशीज्यूलाई।
हिमालय टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथ बटुकराज गिरीको रिपोर्ट।